वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि सबैको चासोको विषय बनेको भरतपुर महानगरपालिकामा विभिन्न राजनीतिक दलहरूले चुनावी प्रचार प्रसारलाई तीव्र पारेका छन्। भरतपुर महानगरपालिका विगतका चुनावी वर्षबाटै चर्चाको विषय बन्दै आएको महानगरपालिका हो। नेपाली कांग्रेसको राम्रो पकड भएको महानगरपालिकाको रूपमा हेरिँदै आएको भरतपुरमा नेपाली कांग्रेसले अघिल्लो निर्वाचनदेखि नै महानगरपालिकाको नेतृत्व माओवादी केन्द्रलाई सुम्पिँदै आएको छ। आफ्नो राम्रो पकड भएको क्षेत्रमा अर्कै दललाई नेतृत्व सुम्पिँदै आएको भन्दै तल्लो तहका नेता कार्यकर्ता नेतृत्वप्रति रुष्ट बनेका छन्। भरतपुरमा अघिल्लो स्थानीय तहको निर्वाचनमा माओवादीलाई सहयोग गरेको र यसपटक आफूहरूलाई माओवादी केन्द्रले सहयोग गर्नुपर्ने जिल्लाका कांग्रेसी नेता कार्यकर्ताहरूले अडान राख्दै आएको भए पनि चितवन कांग्रेसको निर्णयलाई लत्याउँदै केन्द्रले भरतपुरको नेतृत्व फेरि पनि माओवादी केन्द्रकै हातमा सुम्पिने भएको छ। केन्द्रको उक्त निर्णय जिल्लाका केही नेताहरूले माने पनि भरतपुरका पुराना नेता जगन्नाथ पौडेलले भने केन्द्रको निर्णय लत्याउँदै स्वतन्त्र उम्मेद्वारी दिएका छन्। उनको उम्मेद्वारी फिर्ता गराउन कांग्रेसले ठूलै शक्ति लगाए पनि असफल भएको छ। अहिले उनी निर्वाचन आयोगले दिएको भुइँकटर चुनाव चिन्ह लिएर चुनावी प्रचार प्रसारमा जुटेका छन्। भरतपुर महानगरपालिकामा सत्तारूढ गठबन्धनका तर्फबाट मेयरमा नेकपा माओवादी केन्द्रकी नेत्री रेनु दाहाल र एमालेबाट विजय सुवेदीले उम्मेद्वारी दिएका छन्। कांग्रेसको नेतृत्वप्रति रुष्ट हुँदै स्वतन्त्र उम्मेद्वारी दिएका पौडेललाई भने पार्टीको साथ नभएकाले उनलाई जनमत तान्न सोचे जति सहज छैन। यद्यपि उनको उम्मेद्वारीले भरतपुरमा सत्ता गठबन्धनका मेयरका लागि उम्मेद्वारी दिएकी दाहाललाई धक्का लाग्न सक्ने राजनीतिक वृत्तमा अनुमान गर्न थालिएको छ। 2074 सालको स्थानीय तहको निर्वाचनमा भरतपुर महानगरपालिकाको प्रमुख पदमा रेनु दाहाल कांग्रेस माओवादी केन्द्रको गठबन्धनबाट विजयी भएकी हुन्। सोही निर्वाचनमा उनले नेकपा एमालेका उम्मेद्वार देवी ग्यावालीलाई 203 मतान्तरले हराउँदै मेयरमा विजयी भएकी थिइन्। रेनु दाहालले अघिल्लो चुनावमा 43,127 मत ल्याउँदा एमालेका देवी ग्यावालीले 42,924 मत ल्याएका थिए। तर अघिल्लो चुनावमा हार बेहोरेको एमाले यसपटक विजय सुवेदीलाई मेयरको उम्मेद्वार बनाएसँगै गठबन्धनमा देखिएको बागी उम्मेद्वारले केही हर्षित भएको छ। भरतपुर महानगरमा अघिल्लो निर्वाचनमा भन्दा यसपटक 35,478 नयाँ मतदाता थपिएका छन्। सोही तथ्याङ्क अनुसार अहिले भरतपुरमा 1,85,752 मतदाता पुगेको छ। अघिल्लो निर्वाचनमा 37,377 मतदाताले मतदान नै गरेका थिएनन्। त्यसबेला 75% मत खसेकाले त्यसैलाई आधार मान्दा यसपटक कम्तीमा पनि 1,40,000 मत खस्ने आकलन गरिएको छ। सगरमाथा टेलिभिजनका लागि अमृत ढकालको रिपोर्ट।